हेलो एभ्रिवान, आज पनि तपाईलाई मेरो एभ्रिडे विथ सबिना युट्युब च्यानलमा स्वागत छ। आज हामी हाम्रो बाटो निर्माण कार्य सम्पन्न भइसकेर प्रयोगमा आइसकेपछि अन्तिम प्रतिवेदन अर्थात् आय व्यय र खर्चको प्रतिवेदन सार्वजनिक गर्दैछौँ। यो सार्वजनिक गरिसकेपछि हाम्रो बाँकी रहेको थोरै काम छ, त्यसको बारेमा पनि छलफल गरेर कार्य सम्पन्न गर्ने योजनामा छौँ। आउनुहोस्, त्यतैतिर लागौँ।
राख्नु अनि साइड साइडमा ढुङ्गा ढुङ्गा राखेर अनि त्यसको माथिबाट मिस्त्रीले ट्याक्कै छोप्दाखेरि चाहिँ
खोइ मिस्त्री त्यही उभिरहेछ
त्यो के अरे किचिँदैन क्या है त।
बिहान गरौँ न भोलि।
अहिले गर्ने भए गरिहाल्यौँ, भोलि।
अहिले नै गर्ने।
ल।
म त फेरि कुरा त
लु लु, गरौँ गरौँ।
श्रम नगर्नेहरूको गरेर लाँदा
अहिले यो श्रम गर्नेलाई अहिले खाजा खुवाउनुहुन्छ?
खाजा त खानु परिगयो नि।
त्यही बजेटबाट खान्छ कसले यो?
धेरै भयो।
लु लु।
ल लु लु, राखौँ ल।
ल, यो चाहिँ मजाको है श्रमदान। हो, खतरा बोकेर ल्याउनु भएछ त।
उहाँ चाहिँ हुनुहुन्छ याखा अङ्कल, हाम्रो टोलको ज्येष्ठ नागरिक, हाम्रो अभिभावक। उहाँले पनि हामीलाई सधैँ यसरी नै श्रमदानमा काम गर्नको लागि साथ सपोर्ट गरिराख्नुहुन्छ।
भनेर लिएर आउनु भएको।
होइन, दुईवटा होइन।
यतातिर हाल्दा पनि ल्याउँदा पनि हुन्छ होला नि है माथिलाई। जे होस्, केटा मान्छे भनेको केटा मान्छे नै हुनुपर्दो रहेछ नि हौ। उहाँ आउनु न उहाँ भाइले।
हामी त अघि छुनु पनि
म त छुन पनि सकिनँ भन्दैछ यहाँ। एकपल्ट हान्नु भएको आमामामा भन्दै उहाँ त बिचरा एकदम एकजना मिठो रहेछ क्या।
हुन्छ नि।
उनीहरूको अलिक सास थोरै हाने पनि पावर जान्छ होला हौ।
खनिसकेको छुइनँ मैले।
साह्रो नै रहेछ नि।
काम गर्दा गर्दै कतिखेर साँझ परेछ थाहै भएन। जे होस्, पाइप गाड्ने काम सक्यौँ। त्यसपछि हामी यहाँ एकछिन गफ गर्छौँ। Thank you so much हेरिदिनु भएकोमा।